भन्दा बलिया छन्।
32।
भेद लिई गएको देशबाट नराम्रो भेद लिई गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निहाली दिइहालेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्।
त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनकका सन्तानहरू आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।
ल आमेन। ल एकचोटि ताली बजाइदिनु सबैलाई वचन गर्नु। अब यहाँ हामीले हेऱ्यौँ, तपाईँहरूले बुझ्नु पनि भयो, जस्तो छ त्यस्तै कुरा म पनि भन्छु। अब यहाँ दुई किसिमको मान्छेहरू कनान छ भनेर विश्वास गरेर मिस्रीहरूको दासत्वबाट उनीहरू आए। अनि कनान छ कि छैन भनेर भेद बुझ्न परमेश्वरले मोसालाई भन्नुभयो। अनि उहाँले त्यो अगुवाहरूलाई 14 जना अगुवाहरूलाई पठाए। अनि त्यसमा यहोशू र कालेब भन्ने समूह र अरू 12 जना समूह यहाँ विभाजन भएको छ। एक समूह उनीहरूले के देखे भन्दाखेरि त्यो मानिसहरू चाहिँ दैत्य जस्ता देखे। अनि उनीहरूको तुलनामा चाहिँ के हो भन्दाखेरि हामी फटेङ्ग्रा जस्तै छौँ भनेर भने। अनि अरू एउटा समूहले चाहिँ के भन्यो भन्दाखेरि हामी त्यो देशलाई जितिहाल्छौँ भने। यहाँ भिन्नता छ। यो देशलाई जित्छौँ, यो देशमा हामी प्रवेश गर्छौँ, हिँडिहालौँ, यस्तो कुरा गर्यो। कालेब र यहोशू हामी दुईजना देख्छौँ। यहाँ दुईटा खबर आयो, एउटा हामी जित्न सक्छौँ, एउटा के चाहिँ हो भन्दाखेरि हामी सक्दैनौँ, उनीहरूको छेउमा त हामी के छौँ, फटेङ्ग्रा जस्तै मात्रै छौँ। अनि यो फटेङ्ग्रा जस्तै मात्रै छौँ भन्नेको चाहिँ बहुमत थियो। तर यहोशू र कालेब दुईजना व्यक्तिहरू त्यो बहुमतले भनेको कुरा भन्दा पनि उनीहरूले केमा शक्ति देखे भन्दाखेरि परमेश्वरमा शक्ति देखे। अनि अब हामी यो फटेङ्ग्रा जस्तै भन्ने व्यक्तिहरूको बारेमा अलिकति अध्ययन गरौँ, यिनीहरूले के कुरा के भनेछ भनेर है। अब हामी ठ्याक्कैसँगले कहाँ जान्छौँ भन्दाखेरि गन्ती 14 को 36 देखि 38 सम्म हामी पढ्छौँ। गन्ती 14 को 36 देखि 38 सम्म। र यो गन्ती 14 को 36 देखि 38 सम्म चाहिँ हाम्रो गुरुआमाले पढिदिनु हुनेछ भनेर चाहिँ म उहाँलाई अनुरोध गर्नु पऱ्यो। गन्ती 14 को 36 देखि 38 सम्म हजुरले एकदमै कसेर हुनसक्छ भने माइक त यहाँ पुग्न पनि सक्दैन, हजुरलाई मैले अनुरोध गरेँ। 36 देखि 38 सम्म है। अलि हो हल्ला चल्यो बा वचनले तपाईँहरूलाई छुएको छैन कि? छुएको छ भने चाहिँ मलाई लाग्छ हल्ला हुँदैन भन्ने मेरो मान्यता हो। हजुर।
मोशाले भेद लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लगाएका थिए। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नूनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब मात्र जीवित रहे।
आमेन। अब हामी हाम्रो म्याडम गुरुआमालाई एकचोटि ताली बजाउनु। यहाँ एकदमै असल कुरा गर्यो। यहाँ खराब समाचार दिने भाइ, यहाँ प्रभुको वचनले के भन्छ भने रूढीले मर्यो भन्छ। तर को को बाँचे भन्दाखेरि कालेब र यहोशू र कालेब बाँचे। किन मरे त यिनीहरू? आज हामीले योबाट चाहिँ गहिरो तरिकाले सिक्नुपर्छ है।
म सबै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कतिपय कुराहरू मर्छ, मरिरहेको हुनसक्छ। एकजना डक्टरले के भन्यो अरे भने, जब मान्छेले स्वीकार गर्छ नि, स्वीकार गरिसकेपछि मृत्यु स्वीकार गर्यो भने त्यो मृत्यु दिमागमा आउँछ, त्यहाँबाट विचारमा आउँछ, त्यहाँबाट हुँदै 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 त्यो उसको मुखले स्वीकार गरेको कारणले गर्दाखेरि चाहिँ उसको त्यो मृत्यु चाहिँ शरीरतिर सर्दै जान्छ अरे के। अनि उसको छिटै अरू सेलहरूले काम गर्न हरू मर्न थाल्छ अरे, अनि ऊ छिटै मर्छ अरे कि, छिटै मर्छ। मृत्युलाई स्वीकार गरेको कारणले म त बुढो भयो मरिहाल्छु भनेर भन्यो भने मृत्युलाई उसले स्वीकार गर्यो। अनि त्यस कारणले गर्दाखेरि के भने उसको बिस्तारै सेलहरू मर्छ। अब यहाँ पनि हामी के देख्छौँ भने यिनीहरूले पहिला देखेका थिए नि, समुद्र भनेको त्यो सानो समुद्र होइन, परमेश्वरको सामर्थ्य देखेका थिए। परमेश्वरले यस्ता यस्ता कुराहरू गर्न सक्छ भन्ने कुरा यिनीहरूको आँखाले देखेका थिए, अनुभव गरेका थिए। पानी तपाईँको डन्ठाले हान्दा पानी निस्केको देखेका थिए। केही नहुने उजाड स्थानमा यिनीहरूले मन्ना खाएका कुराहरू यिनीहरूलाई थाहा थियो। तर पनि जब भेद बुझ्न यिनीहरूलाई पठाए, यिनीहरूले के देखे भन्दाखेरि हामी त्यहाँ जान सक्दैनौँ, हामी त फट्याङ्ग्रा रहेछौँ भन्ने कुरा देख्यो। आज तपाईँ र म पनि सुन्नुहोस्, अब बाइबलमा हामी आज एकदमै गहिरिएर अध्ययन गर्छौँ है। मैले यो शिक्षा दिनुपर्छ, किनभने यदि दिएन भने हाम्रो मण्डलीका मान्छेहरू मर्छन् भनेको बिस्तारै मर्छन् भनेको फेरि एउटा कुरा म भन्छु है, मर्छन् भन्ने बित्तिकै तपाईँको हामी पृथ्वीमा छौँ, पृथ्वीमा हाम्रो शरीर छ, अनि शरीरमा चाहिँ के छ? हाम्रो आत्मा छ। त्यो आत्मा बस्ने घरलाई बाइबलले शरीर भनेको छ। हामी शरीरमा जिउँदैनौँ, आत्मामा जिउँछौँ, किनभने आत्मा परमेश्वरसँगको सम्बन्ध हुन्छ। अनि त्यो निर्णयमा चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो शरीरलाई परिचालन गर्छौँ, हाम्रो मुखलाई परिचालन गर्छौँ। हामीले बोल्छौँ आत्माको अधीनतामा रहेर, आत्माको आवाज सुनेर हामी के गर्छौँ भने बोल्छौँ। हामी विश्वासद्वारा आत्मामा के गर्छौँ? जिउँछौँ है, जिउँछौँ। अलिक गहिरो भएर हामी सुन्छौँ। अब यो हुन त कुरा सानो हो, तर पनि हामी के गर्दैछौँ भने यो भेद बुझ्न जाने ती बहुमत व्यक्तिहरू मरे। किन मरे भन्दाखेरि यहाँ बाइबल गुरुआमाले के कारणले मरे भनेर हामीले प्रश्न गऱ्यो भने हामीले के उत्तर पाउँछौँ यहाँनिर भन्दाखेरि अशुभ खबर ल्याएको कारणले के गरे? मरे। अशुभ खबर ल्याएको कारणले। तर यिनीहरूलाई के थाहा थियो भने परमेश्वर हुनुहुन्छ, परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, देखेका थिए, अनुभव गरेका थिए, सबै कुरा थाहा गरेका थिए। तर पनि के हो भन्दाखेरि अन्तिममा कनानको बारेमा, कनानको विषयमा बुझ्दाखेरि उनीहरूले आफूलाई सानो पाए। उनीहरूले परमेश्वरको शक्ति, सामर्थ्य, आफ्नो भरोसा भन्ने कुरालाई बिर्से, भुले। परमेश्वरले उनीहरूको तर्फबाट लडाइँ लडिदिन्छ दिनुहुन्छ भन्ने कुरा उनीहरूले बिर्से। आज हाम्रो मण्डलीभित्र पनि कतिपय समयमा परमेश्वर चाहिँ मेरो तर्फबाट खडा हुनुहुन्छ, मेरो तर्फबाट बोलिदिनुहुन्छ, मेरो परमेश्वरले मेरो निम्ति काम गरिदिनुहुन्छ, मेरो लडाइँ चाहिँ परमेश्वरले लडिदिनुहुन्छ, परमेश्वरले मैले फिक्री गर्नु पर्दैन, मेरो परमेश्वरले पुरा गरिदिनुहुन्छ भन्ने कुरा हामी के गर्न सक्दैनौँ नै। प्रार्थना मरिमरि गरेको भए तापनि अह म त प्रार्थनाको लागि चङ्गाइ त के अरे प्रार्थना त गरिदियो तर म चङ्गाइ भएन भन्छ। तर बाइबल पढ्नुपर्छ, मत्ती, मर्कुस र लुका अनि यूहन्ना पढ्नुपर्छ। बिरामी मात्रै होइन, मरेको बाँचेको छ भनेपछि के बिरामी ठुलो कुरो त मृत्युभन्दा होइन नि, होइन? मत्ती, मर्कुस र लुका, यूहन्ना कसले पढ्नु भएको छैन? अब म अनुरोध गर्न चाहन्छु, त्यत्रो पनि पढ्नु पर्दैन। एउटा मर्कुस या यूहन्ना या लुका अर्थात् मत्ती कुनै पुस्तकलाई चाहिँ 50 पल्टभन्दा धेरै पढ्नुहोस्, परमेश्वरले गरेको आश्चर्य कर्म त्यहाँनिर छ। अनि उनै परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेको होइन, हो नि, होइन र? हो भन्नु त हो, त्यो परमेश्वरलाई विश्वास गरेको। तर प्रार्थना गरिदियो अगुवाले, मण्डलीले, म त निको भएन भन्छ। अब के भयो भन्दाखेरि उसले के बोल्यो भनेर भन्दाखेरि के बोल्यो उनले? अशुभ खबर बोल्यो। के खबर बोल्यो भन्दा अशुभ खबर बोल्यो। यो अशुभ खबर बोलेपछि के हुन्छ भन्दाखेरि यिनीहरू के कारणले मरे भन्दाखेरि त्यो के अरे हित्तीहरूले आएर यिनीहरू फट्याङ्ग्रा के अरे राक्षस जस्तो दैत्य जस्तो मान्छे आएर मारेको हो त यिनीहरूलाई? होइन नि, होइन र? यिनीहरू रूढीले मर्यो, रूढीले मर्यो। आज हाम्रो मण्डली, हाम्रो आर्थिक आशिष आउने स्रोतहरू मर्नुको कारण म यसको बारेमा नै बाइबलमा पुरानो नियम मात्रै होइन, नयाँ नियमसँग पनि तुलना गरेर सिक्नुपर्छ, सिकाउन चाहन्छु। म करोडपति भएँ ल, अब म केही समयमा प्रभुले मलाई घर दिनेवाला छ, साँच्चै हो। मैले कसैको चोरेको होइन, के गरेको होइन, परमेश्वरले मलाई दिनुभएको, मैले घरबाट अंश ल्याएको नि होइन, परमेश्वरले दिनुभयो। म परमेश्वरलाई विश्वास गर्छु। त्यही मान्छे हो, कुनै दिन चामल मेरो घरमा नभएर भरे के खुवाउने, मेरो एटना छोरीहरू सानो थियो, पूर्णकालीन सेवाकामा थिए, तर परमेश्वरले मलाई दिनु, मैले कसैको चोरेको पनि होइन। तपाईँले चोर भनेर प्रमाणित गर्न सक्नुहुन्न मलाई लाग्छ। परमेश्वरले हामीलाई दिनुहुन्छ। तर म के हो भने जस्तो सुकै अभावहरूको बिचमा पनि येशू ख्रीष्ट मेरो पक्षमा हुनुहुन्छ, त्यो मेरो सम्पूर्ण कुराको स्रोत परमेश्वर हो भनेर के गर्छु भने विश्वास मात्रै गर्दिनँ, प्रभुले मलाई दिनुहुन्छ भनेर विश्वास गर्छु। हालेलुया। म विश्वास गर्छु। मलाई जेलमा लगेर मेरो घाँटी सेरेर तैँले येशूलाई छोड भन्यो भने छोड्दिनँ, मेरो जीवन येशूमा लुकाइएको छ भनेर म विश्वास गर्छु। विश्वास मात्रै गर्दिनँ, बोल्छु। त्यसकारण अब मण्डलीले, तपाईँले, हरेकले येशू जीवित हुनुहुन्छ, येशूको नाउँ पुकार्ने बित्तिकै सबै खालका गरिबी, रोग, बिराम, श्राप जान्छ जान्छ भनेर विश्वास गर्नुपर्छ। तर विश्वास गर्दैन, प्रार्थना गर्ने भने म त निको भएन भन्छ, भन्नु हुँदैन। तपाईँको बोलीमा शक्ति छ। तपाईँले अशुभ कुरा बोल्नुभयो। पानीहरू ल्याउन, मेरो पानी कसले लग्यो? होइन। यसकारण तपाईँहरूलाई भन्न चाहन्छु, यो 12 जना व्यक्तिले हजारौँ इस्राएलीहरूलाई मारे। के गरेर मारे भन्दाखेरि अशुभ कुरा बोलेर, अशुभ खबर दिएर मारे रूढीले। आज हामीले पनि बोलेको कुराले तपाईँले त मार्छ मार्छ, तपाईँले अरूलाई पनि मार्नुहुनेछ। त्यो मार्ने कुरा बोल्नु हुँदैन, त्यो मार्ने समाचार अरूलाई भन्नु हुँदैन। जीवन दिने कुरा, आशाको कुरा त्यो कहाँ भन्दाखेरि ख्रीष्टमा, ख्रीष्टमा, ख्रीष्टमा आशा छ। ख्रीष्ट साँचो हुनुहुन्छ। तपाईँलाई कुनै शत्रुले अत्याचार गर्यो भने परमेश्वरले आजको भोलि तपाईँले देख्नु हुनेछ तपाईँको शत्रुको विनाश। तर तपाईँको भरोसा परमेश्वरमा हुनुपर्छ। मेरो आँखाले त मैले देखेको छु, म त्यसै कराएको हुँदै होइन। मलाई कतिले सोच्ला यो फिलिप नर्मल मान्छे, यो के नकामको केटा, तर होइन, येशूलाई चिनेको छु मैले। त्यही भएर मङ्गलमान हिजो अस्ति रुनुभयो संसारका धेरै मानिसहरू देखे। उसले मलाई भन्दै थियो, म एक दिन तपाईँको चर्चमा समय लिन आउँछु भन्नुभएको छ, यो गवाई दिन्छु भन्नुभएको छ। म पनि आज रुइरहेको छु। देशका हरेक सत्तामा बसेका ती मानिसहरूले येशूलाई चिन्नुपर्छ। त्यो येशू चिन्न पर्छ भन्ने र त्यसको बाबु भन्ने व्यक्ति को हो भन्दाखेरि आज मण्डली हो। मण्डली जहाँ बाइबल बोकेर जाने व्यक्तिहरू हो। तपाईँ र म बोल्नुपर्छ, तर अशुभ कुरा होइन, शुभ कुरा। आमेन। शुभ कुरा। मेरो यो केही छैन, मलाई मसँग भएको यो सबै लगे पनि हुन्छ, मलाई केही फरक पर्दैन। तर जुन येशू म भित्र हुनुहुन्छ नि, त्यो चाहिँ त मलाई जेलमा, हतगडीमा, केमा लगाएर पनि लान सक्दैन। कुनै सिद्धान्त र विचारले पनि के गर्न सक्दैन भने लान सक्दैन। अनि त्यो लगिएन भने मसँग उनले लग्यो भन्दा अर्को कुरा अर्को तरिकाले मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यसैले गर्दाखेरि अब सबैलाई भन्न चाहन्छु, अब मलाई कसैले प्रार्थना गरिदियो भने म निको भएको छु येशूले भनेर चाहिँ उफ्रिन कराउन विश्वासमा बोल्न सक्नुपर्छ। तपाईँले किन बोल्न सक्नु भएको छैन भने तपाईँसँग विश्वासै छैन, म सिधै भनिदिन्छु, विश्वास नभएको कारणले हो। तपाईँलाई त्यो दृढताका साथ बोल्ने हिम्मतै छैन, तपाईँको विश्वास कमजोर विश्वासको कारणले। तर तपाईँ बोल्न थाल्नुहोस्, येशूले मलाई निको पार्नु भएको छ, येशूले मलाई गरिबीको श्रापबाट छुटकारा दिनुभएको छ, येशूले मेरो सारा अधर्मलाई क्षमा गर्नुभएको छ। अब बोल्नुपर्छ। यो मण्डली बोलेन भने येशूले एक ठाउँमा भन्नुभयो ढुङ्गा बोल्छ भन्नुभएको छ। कसलाई थाहा छ यो कुरा? त्यो ढुङ्गा पनि बोल्नेछ। विरोधीहरूले भने चुप लगाउनुहोस् यिनीहरूलाई, येशूले त्यसो भन्नुभयो। त्यसैले अशुभ कुराको कारणले के भएको छ भने यहाँ त्यो अगुवाहरूले अशुभ कुरा बोलेको कारणले गर्दाखेरि सारा समुदायले मृत्युवरण गर्नुभयो, मृत्यु भोग्नु पर्यो। तर तपाईँ र म चाहिँ जीवन दिने व्यक्ति हुनुपर्छ, अशुभ कुरा बोल्ने व्यक्ति हुनु हुँदै हुँदैन। बाइबलमा परमेश्वरको वचनले के भन्छ त्यसलाई विश्वाससाथ बोल्ने व्यक्ति हुनुपर्छ तपाईँ र म। यसपालिको यो क्रिस्चियन उसमा पनि अगुवा हो, निराश छन्। मलाई दुःख लाग्यो, मैले हप्काइदिएँ। तपाईँले येशूलाई के भनेर विश्वास गर्नुभएको छ? यसपालिको प्रोग्रामको विषयमा हामी यत्रो प्रोग्राम गर्न सक्दैनौँ, हामीसँग पैसा छैन। विश्वास गरौँ, घुँडा टेकौँ, पश्चाताप गरौँ। तपाईँले कहाँ पाप गर्नुभएको छ त्यो पापबाट फर्किनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। चाहे जोसुकै होस्, मलाई मतलब छैन। त्यहाँ माओवादीको निकै ठुलो मन्त्री भएका नेताहरू पनि रहेछन्। तपाईँ विश्वासी हो भने तपाईँ पश्चाताप गर्नुहोस्, यो पुग्छ। म यो हप्काइदिएँ किनभने बाइबलले मलाई अधिकार दिएको छ, हप्काऊ उनीहरूलाई त्यो ठाउँबाट निकालेर ख्रीष्टको आशिषको एउटा सहभागी बन्नको निम्ति त्यो। त्यसैले आज हामी हरेकले जोस गर्नुपर्छ, हिम्मत गर्नुपर्छ अनि हरेकलाई जीवन दिने कुरा र बोल्नुपर्छ। अशुभ कुरा हाम्रो जीवनबाट निस्किनु हुँदैन। त्यो अशुभ कुरा भनेको अब हामी पढ्छौँ, बाइबल पढ्छौँ है। अब अशुभ कुरा भनेको के हो भन्दाखेरि प्रभु येशूले भन्नुभयो एक ठाउँमा, प्रभु येशूले भन्नुभयो मत्ती 15:10 र 11, हामी तपाईँहरूले पढिदिनुहोस्, एक कसैले पढिदिनुहोस् ल। मत्ती 15:10 र 11 छिट्टो।
उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ।
अशुद्ध पार्छ भनेको के हो? पाप, पापी, अधर्मी, अशुद्ध, परमेश्वरको राज्यको अशुद्ध अयोग्य। यसकारण भनेको के हो भने हाम्रो मुखबाट होइन, हामीले भित्र के खायौँ के सुन्यौँ त्योसँग सरोकार हुँदैन, तर हामीले बाहिर के निकाल्छौँ त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि अशुद्ध बनाउँछ। यदि जीवन दिने कुरा गर्यो भने हामी धर्मी हो, तर जीवन नदिने अशुभ कुरा बोल्न हामीले थाल्यौँ भने के हुन्छ भन्दाखेरि त्यो पाप हो, अशुद्ध पार्यो, अशुद्ध गर्दा पाप हो। अनि त्यो पापीहरूले परमेश्वरको राज्यमा प्रवेश पाउँदैन र पापको ज्याला के हो? मृत्यु हो। त्यसले मृत्यु ल्याउँदछ। त्यसैले मेरो सबैलाई मैले यहाँ अझै बोल्नु छ, आज यति मात्रै बुझौँ। अब तपाईँ र मैले हिम्मत गरौँ। कति पढेको छ, कत्रो ठुलो पदको त्योसँग कुनै पनि सरोकार छैन। तपाईँ त परमेश्वरको सन्तान हो, राजकीय पुजारीगिरी, पवित्र जाति। राजकीय पुजारीगिरी भनेको यो नेपाल राज्यको होइन, परमेश्वरको राज्यको पुजारीगिरी र पवित्र जाति हो। तपाईँले आफूले आफूलाई चिन्नुपर्छ। यदि साँच्चै येशूलाई विश्वास गरेको र पाप क्षमा छ भन्ने कुरा भनेर तपाईँ त्यो प्रवेश गर्नुभएको छ भने, म गरेको छु भने अब बोल्न थाल्नुपर्छ। यो जब बोल्न थाल्छ नि, एकजनाले के भन्यो भने म अर्को मान्छेलाई हप्काइदिएँ, म यसपालि थर्काउने नै पऱ्यो मलाई, किनभने चित्तै बुझेन कि। एकजनाले 50,000 बोल्नुभयो, अर्कोले 5,000 बोल्नुभयो, तर त्यो मान्छे धनी नै रहेछ कि। यो कसरी हुन्छ यो सरकारका मान्छेहरूलाई सुसमाचार सुनाउनको निम्ति योजना बनाइएको कार्यक्रममा 5,000 भयो, म सक्दिनँ, म त अलिक गरिब छु, मुला मैले थर्काइदिएँ। कसरी तपाईँ गरिब? तपाईँलाई दोस्रो कोरिन्थी 8:9 एकचोटि राम्ररी पढ्नुहोस् त, पढ्नुहोस् त भनेर पढ्यो भने राम्ररी पढेछ कि, ओहो सरी। फेरि पछि गएर मैले थाहा नपाइकन 30,000 थप्नु भएछ, 35,000। तर उसलाई भने तपाईँले पैसा थप्नुभएको समाचार मैले सुनेँ, कोषाध्यक्ष म प्रमुख व्यक्ति म भएपछि त मैले कसले के गरौँ कसो गरौँ त्यसको रिपोर्ट त मैले लिनु पऱ्यो नि, होइन र? हाम्रो सुरक्षाको क्षेत्रमा के भइराखेको छ, सञ्चारको क्षेत्रमा के भइराखेको छ, कोषको क्षेत्रमा के भइराखेको छ, होइन? अरू विभिन्न प्रभुका जनहरूको बिचमा लिङ्क राख्ने, सरकारसँग समन्वय गर्ने, यी सबै कुराहरूमा के भइरहेको छ भन्ने कुरा त विभिन्न विभाग छुट्याएर त्यो विभागको सबैभन्दा प्रमुख भएपछि उनीहरूले बुझे त्यो व्यक्तिले यसो गर्नुभयो सर भन्नु। त्यो व्यक्तिलाई अब पश्चाताप गर्न लगाउनुहोस्, मसँग छैन गरिब छु भन्ने कुरा जुन भन्नुभयो, अब सबै उसको त्यो जति धन सम्पत्ति छ अब त्यो के भन्छ अघि इजरायलीहरू मरे जस्तै मर्छ यो, त्यो फिर्ता त्यो पश्चाताप गरेर भन्नु गरे गरेन थाहा भएन, तर मैले भन्नु चाहिँ भनिदिएँ। हामीले पनि पश्चाताप गर्नुपर्छ। जब पश्चाताप गर्ने हृदय आउँछ नि त्यो ठुलो कुरा हो। शैतानले साह्रै ठुलो तरिकाले हामीलाई बन्धनमा पारेको छ अनि हामीलाई थिचेको छ भनेदेखि हामीसँग पश्चाताप आउँदैन, उल्टो घमण्ड आउँछ, अहङ्कार आउँछ, तर्क र के भन्छ विवाद गर्ने कुराहरू आउँछ। तर परमेश्वरमा फर्किने विचार आएपछि के हुन्छ भने एउटा पश्चातापको कुरा आउँछ। तपाईँलाई फेरि त्यो उडाउ पुत्रतिर लानु पर्यो। उडाउ पुत्रले कसरी पिताको स्थानमा फेरि फर्केर पहिला छोराको हक अधिकार पायो भन्दाखेरि उसले के गरेको छ? पश्चाताप गरेको छ। के गरेको छ भन्नुभयो? पश्चाताप गरेको छ। पश्चाताप गर्ने हृदय उसले आयो, उसको जीवनमा आयो। तपाईँ हामी अर्थात् मण्डलीले यदि कसैले त्यस्तो गर्दैछ भने उनीहरूलाई पश्चातापमा डोर्याउनुहोस्। पश्चातापले ठुलो भूमिका खेल्छ। त्यो परमेश्वरले उसलाई पश्चाताप गर्ने हृदय दिनुभएको हुन्छ। अब अन्तिम एउटा पढ्छु। मेरो यो ट्याब दुईवटा छ, एउटा ट्याब पुरानो भएर अलि ह्याङ भएर अर्को गरेको, फेरि माइली छोरीले अलि धेरै त्यो ट्याब चलाएर यताउता गरेको, फेरि कान्छी छोरी त्यो ट्याब चलाउन माहिर, त्यो बिना उसलाई हुँदै नहुने। बाइबल तयार गर्नु के गर्नु, त्यो तपाईँको त्यो चार्जरसँग च्वाटे चुडाएको त्यो चार्ज नै हुने भएर मैले मोबाइलमा तयार गरेँ। अब हामी अन्तिम एउटा पढ्छौँ अनि त्यस पछाडि परमेश्वरको वचनलाई अन्त्य गर्छौँ। याकुब 3:6 पढ्छौँ हामी। याकुब 3:6। अनि सबै तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। तपाईँहरू धेरै असल हुनुहुन्छ। अब तपाईँहरूमा त्यो ख्रिस्टमा विश्वास गर्ने व्यक्तिहरूसँग एउटा जोस हुनुपर्छ, जोस हुनुपर्छ, हिम्मत हुनुपर्छ। तपाईँले देख्नुपर्छ, तपाईँको जीवनमा आशिष आउँदै गरेको कुरा देख्नुपर्छ, तपाईँको जीवनमा खुसियालीहरू थपिँदै गरेको कुरा देख्नुपर्छ तपाईँले आत्मिक आँखा उगारेर। ल हामी पढ्छौँ 3:6। जिब्रो एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै के गर्छ? आगो लगाइदिन्छ र नरकको आगोमा त्यो जल्दछ भनेको छ यो अन्तिम वचन, जिब्रो। त्यसकारण अशुभ कुरा बोल्ने अब हाम्रो मण्डली होइन। मैले बारम्बार भनेको छु, तपाईँहरूको सङ्ख्या कति छ भन्यो भने हाम्रो त गन्नै सक्दैनौँ। हामीले विश्वास गरेका छौँ, धेरै मानिसलाई प्रभुमा जित्नु छ, हामीले सन्देश दिनु छ र ख्रिस्टलाई साँचो रीतिले प्रेम गर्ने व्यक्तिहरूको जीवनमा हरियालीको अन्त्य हुँदैन। अझै नयाँ ठुल्ठुलो हरियाली बगैँचाहरू उसको जीवनमा थपिन्छ, प्रभुले दिनुहुन्छ। हालेलुया। हुन्छ, हामी सानो धन्यवाद प्रभुलाई दिउँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो घडी मण्डलीलाई सबैलाई हामी तपाईँ परमप्रभुको हातमा राख्छौँ। हामी परमेश्वरको वचन जे भन्छ त्यो कुरा साँचो हो भनेर हामी स्वीकार गर्छौँ, भरोसा गर्छौँ। अनि आजको वचन हामी एक एकलाई बुझ्ने सहायता दिनुहोस्, भयो एक एकको हृदयमा पुगेको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, धन्यवाद सबैलाई।
Thanks for watching.